नमस्ते, आज म बीमा अभिकर्ताको आचार संहिता सम्बन्धमा छलफल गर्नेछु, जसमा सम्पूर्ण बीमा अभिकर्ताहरूले, चाहे त्यो कृषि बीमा अभिकर्ता होस्, लघु बीमा अभिकर्ता होस्, जीवन बीमा अभिकर्ता होस् या निर्जीवन बीमा अभिकर्ता होस्, सबैले पालन गर्नुपर्ने नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको बीमा अभिकर्ताको आचार संहिता सम्बन्धमा आज म छलफल गर्नेछु। नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको अभिकर्ताको आचार संहितालाई हामीले हेर्ने हो भने दुई भागमा विभाजन गरिएको हामी पाउँछौँ। पहिलो त बीमा अभिकर्ताले पालन गर्नुपर्ने कुराहरू र दोस्रो हुन्छ बीमा अभिकर्ताले गर्न नहुने कुराहरू। यस सम्बन्धमा डिटेलमा हामी छलफल गरौँ। पहिलो आचार संहिताको रूपमा छ नेपाल बीमा प्राधिकरणबाट प्राप्त बीमाको किसिम समेत खुलेको। हामी बीमा अभिकर्ताहरूले जुन लाइसेन्स हामी बोक्छौँ त्यो किसिम खोलिएको हुन्छ। कृषि बीमा अभिकर्ता हो कि लघु बीमा अभिकर्ता हो कि जीवन बीमा अभिकर्ता हो कि निर्जीवन बीमा अभिकर्ता हो, त्यो किसिम खोलिएको हुन्छ। त्यो किसिम खोलिएको बीमा अभिकर्ताको इजाजत पत्र सधैँ साथमा राख्नुपर्नेछ। हामीले आफ्नो पकेटमा सधैँ एजेन्टको लाइसेन्स जुन हामीलाई प्रदान गरिएको हुन्छ त्यो राख्नुपर्ने हुन्छ। ग्राहकले चाहेमा त्यस्तो इजाजत पत्र देखाउनु पर्नेछ। यदि कुनै क्लाइन्टले, कुनै ग्राहकले हामीसँग त्यो इजाजत पत्र हेर्न चाहन्छ भने हामीले देखाउनु पर्छ। दोस्रो छ बिमितलाई आफू अभिकर्ता भएको बिमक बारे। हामी जुन कम्पनीको अभिकर्ता भएर प्रतिनिधित्व गरिरहेका हुन्छौँ, जुन कम्पनीको अभिकर्ता भएर काम गरिरहेका हुन्छौँ, त्यो कम्पनीको बारेमा यथार्थ विवरण जे छ त्यो कम्पनीमा त्यो कुराहरू भन्नु पर्यो। जस्तै पुँजीगत संरचनाका कुराहरू हुन सक्छ, लगानी नीतिका कुराहरू हुन सक्छ, आर्थिक स्थितिका कुराहरू हुन सक्छ। जे छ यथार्थ तथा विस्तृत विवरण हामीले उहाँहरूलाई भनिदिनु पर्ने हुन्छ, ताकि उहाँहरूले पर्फेक्टली चुज गर्न सकोस् कुन कम्पनीमा हामीले इन्सुरेन्स गर्दा बेटर होला त भनेर चुज गर्न सकियोस्। त्यसकारण बिमाको बारे जे यथार्थ सत्य तथ्य छ त्यही नै हामीले हाम्रो बिमितलाई, हामी कहाँ बिमा गराउन आउने व्यक्तिलाई भनिदिनु पर्ने हुन्छ। तेस्रो आचार संहिताको रूपमा रहेको छ बिमितलाई प्रस्ताव फारममा खुलाउनु पर्ने सम्पूर्ण विवरणहरू। अब प्रस्ताव फारममा कस्ता विवरणहरू खुलाउनै पर्छ त? जस्तै व्यक्तिगत विवरणहरू होला, नाम, ठेगाना, फोन नम्बर, त्यसपछि हुन सक्छ उसको पेसागत विवरणहरू, के पेसामा आबद्ध छ त, किनभने रिस्क एसेसमेन्टको लागि जे जति विवरणहरू चाहिन्छ यो पेसा पनि ठुलो एउटा कन्ट्रिब्युट गरिरहेको हुन्छ रिस्कमा। त्यसकारण पेसागत विवरणहरू पनि हुन सक्छ। त्यो व्यक्तिको स्वास्थ्य सम्बन्धी विवरणहरू हुन सक्छ। त्यो सब्जेक्ट म्याटर यदि कुनै अन्य थोक हो, यदि अरू कुरा हो, सब्जेक्ट इन्सुरेन्सको सब्जेक्ट म्याटर बिमा गर्ने विषयवस्तु हो भने त्यो बिमा गर्ने विषयवस्तुको बारेमा भन्नुपर्ने हुन सक्छ। दाबी परेको नपरेको सम्बन्धमा पनि विवरणहरू हुन सक्छ। जे कुराहरू छ प्रस्ताव फारमले माग गरेका, प्रस्ताव फारममा खुलाउनु पर्ने कुराहरू छ, त्यो खुलाउनु पर्ने कुराहरू प्रस्तावकहरू स्वयंबाटै भराउनु पर्नेछ। र यदि प्रस्तावक निरक्षर वा असमर्थ भए, हुन सक्छ कतिले आफ्नो प्रस्ताव फारम आफै भर्न नसकिने अवस्थाको पनि हुन सक्छ, त्यस्तो असमर्थ भएको व्यक्तिको हकमा प्रस्तावकले विश्वास गरेको व्यक्तिबाट, जसले प्रस्ताव फारम भर्नुपर्ने हो उहाँले कसलाई विश्वास गर्नुहुन्छ त, त्यो व्यक्तिबाट त्यस्ता फारमहरू भराउनु पर्छ भन्ने छ। किनभने बेसिस अफ कन्ट्र्याक्ट भनेको प्रस्ताव फारम हो। प्रस्ताव फारम नै एउटा मूल आधार हो इन्सुरेन्स गर्नलाई। प्रस्ताव फारमबाट नै इन्सुरेन्स कम्पनीले आफ्नो रिस्क एसेसमेन्ट गर्ने हो, कति प्रिमियम लगाउने हो, कस्तो टर्म्स कन्डिसनहरू दिने हो, त्यो सबै प्रस्ताव फारमबाटै इङ्गित गर्छ। प्रस्ताव फारममा भरेका कुराहरूबाटै थाहा हुन्छ यो बिमा गर्ने कि नगर्ने, अहिलेलाई पोस्टपोन गर्ने कि के गर्ने त। डिसिजनको लागि इन्सुरेन्स कम्पनीले बिमा गर्ने सम्बन्धमा जुन डिसिजन हुन्छ त्यो प्रस्ताव फारमकै आधारमा गर्नुपर्छ। र यदि त्यो बिमा गर्ने आधार नै राम्रोसँग भरिएको छैन, सबै सत्य तथ्य उल्लेख भएको छैन भने त भोलि डिसिजन रङ हुन सक्छ नि त। त्यसकारणले प्रस्ताव फारममा खुलाउनु पर्ने विवरणहरू, सत्य तथ्य विवरणहरू प्रस्तावकबाटै भराउनु पर्छ र प्रस्तावक यदि असमर्थ भएको अवस्थामा प्रस्तावकले विश्वास गरेका व्यक्तिबाट भराउनु पर्छ भन्ने आचार संहिता रहेको हामी देख्न सक्छौँ। अर्को अर्को आचार संहिता रहेको छ बिमितलाई बीमा लेखमा उल्लेखित सम्पूर्ण शर्त एवं सुविधाबारे पूर्ण रूपमा जानकारी गराउनुपर्छ। बिमितले कुन बीमा लेख लिन खोजेको हो त, त्यो बीमा लेखमा उल्लेखित जे जति शर्तहरू छ त्यो शर्तहरूबारे बिमितलाई पूर्ण रूपमा जानकारी हुनुपर्छ। त्यो बीमा लेख अन्तर्गत के के सुविधाहरू पाइन्छ त, बेनिफिट्सहरू, त्यो बेनिफिट्सहरूको बारेमा पनि बिमितलाई पूर्ण रूपमा जानकारी भएको हुनुपर्छ। अनि बल्ल त्यो बिमितले डिसिजन गर्छ, यो बीमा लेख मेरो लागि सुइटेबल हो कि होइन, यो बीमा लेख मेरो लागि फाइदाजनक हो कि होइन थाहा पाउँछ। र त्यो शर्तहरूबारे पनि थाहा पायो भने शर्तले के के कुराहरू भनेको छ त्यो पालन गर्न सजिलो हुन्छ। त्यसकारण हाम्रो बिमितलाई हामीले सम्पूर्ण शर्त तथा सुविधाबारे पूर्ण रूपमा जानकारी गराउनु पर्ने आचार संहिता रहेको हामी पाउँछौँ। अर्को आचार संहिता रहेको छ बिमितको पेसा, सामाजिक हैसियत र स्तरबारे बिमकलाई छुट्टै जानकारी दिनुपर्छ। एजेन्ट्स रिपोर्ट हामी भन्छौँ, एजेन्टको रिपोर्ट। त्यो एजेन्टको रिपोर्टमा या एजेन्टले भन्नुपर्ने जुन विषयवस्तु हो त्यो के के हुन सक्छ त भन्दाखेरि बिमितको पेसा, अघि पनि मैले कुरा गरेँ, प्रस्ताव फारममा पनि खुलाउनु पर्ने हुन सक्छ। एजेन्टले आफ्नो रिपोर्टमा पनि इन्सुरेन्स कम्पनीलाई बताउनु पर्ने हुन्छ बिमितको पेसा, सामाजिक हैसियत र स्तर। सामाजिक स्तर के हो त? अहिले झन् हामीले केवाइसीका कुराहरू गर्छौँ, हाई रिस्क, लो रिस्क र मिडियम रिस्कका कुराहरू गर्छौँ। त्यो जबसम्म बिमितको बारेमा यथार्थ विवरण हामी इन्सुरेन्स कम्पनीलाई भन्दैनौँ, हामी जुन कम्पनीको अभिकर्ता भएर काम गरिरहेछौँ त्यो कम्पनीलाई यथार्थ विवरण हामी भन्दैनौँ, हाम्रो बिमितको बारेमा बिमा कम्पनीले तबसम्म कसरी रिस्क एनालाइसिस गर्न सक्छ त? त्यसकारणले बिमितको पेसा, सामाजिक हैसियत र स्तरबारे बिमकलाई छुट्टै जानकारी दिनुपर्ने हुन्छ। अर्को आचार संहिता रहेको छ बिमितको आम्दानीको स्रोत उपयुक्त भए नभएको यकिन गर्ने। जब बिमितले इन्सुरेन्स गराउँछ त्यो इन्सुरेन्स गराएको रकम, प्रिमियम तिर्ने रकम या विषयवस्तु, बिमा गराउने विषयवस्तु कस्तो आय स्रोतबाट खरिद गरेको हो त, प्रिमियम जुन पेमेन्ट गर्छ त्यो प्रिमियम पेमेन्टको आय स्रोत के हो त, त्यो सम्पूर्ण कुराहरू पनि यकिन गर्नुपर्ने हुन्छ। अर्को आचार संहिता रहेको छ आवश्यकता अनुसार बिमकलाई अन्डरराइटिङ कार्यका लागि आवश्यक पर्ने थप विवरणहरू उपलब्ध गराउनु पर्नेछ। जति विवरणहरू हामीले प्रपोजल फर्म या केवाइसी फर्महरू दिएका हुन्छौँ त्यो सबै एनालाइसिस गर्दाखेरि थप विवरणहरू पनि आवश्यक पर्न सक्छ। त्यो बिमा गरिने विषयवस्तुको बारेमा जान्नलाई थप केही कुराहरू आवश्यक पर्यो भने त्यो थप कुराहरू पनि दिनुपर्ने हुन्छ, ताकि बिमा कम्पनीले राम्रोसँग एनालाइसिस गरेर बिमा गर्न सकोस्, टर्म्स कन्डिसनहरू दिन सकोस्, प्रिमियम डिसिजन गर्न सकोस् भन्ने हिसाबले आवश्यक जे जति विवरणहरू छ त्यो सबै विवरणहरू हामीले बिमा कम्पनीलाई उपलब्ध गराइदिनु पर्ने हुन्छ। बिमा अभिकर्ताले पालन गर्नुपर्ने कुराहरूमा अर्को आचार संहिता रहेको छ बिमितले अनुरोध गरेमा निर्दिष्ट समयमा बिमा शुल्क सङ्कलन गरी बिमकलाई भुक्तानी गर्ने। बिमा लेख जारी हुनु अगाडि त एउटा बिमा शुल्क त हामी भुक्तानी गर्छौँ नै, साथै त्यो बिमा लेख यदि आवश्यकता अनुसार नवीकरण गर्नुपर्ने भयो भने नवीकरणको बेलामा पनि बिमा शुल्क बिमितबाट सङ्कलन गरेर भुक्तानी गर्नुपर्ने हुन सक्छ। या इन्स्टलमेन्ट बेसिसमा, जीवन बिमामा इन्स्टलमेन्ट बेसिसमा जुन तोकिएको समयमा जुन बिमा शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ त्यो समयबारे पनि बिमितलाई जानकारी गराउनुपर्छ। निजबाट बिमा शुल्क सङ्कलन गरेर बिमा कम्पनीमा बुझाउनु पर्ने पनि हुन सक्छ। अर्को आचार संहिता रहेको छ बिमा अवधि समाप्त भएमा आवश्यकता अनुसार बिमा लेख नवीकरण गराउन आवश्यक सहयोग गर्ने। बिमा लेख जब एक्सपायर हुन्छ, बिमा लेख नवीकरण गराउनु पर्ने हुन्छ, त्यो समयबारे पनि बिमितलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ। त्यो जानकारी गराएर नवीकरण गर्नको लागि के के गर्नुपर्ने हो त्यो सम्पूर्ण कुराहरू हेरेर सहयोग गर्नुपर्ने हुन्छ हामीले बिमितलाई, ताकि उहाँहरूलाई बिमा नवीकरण गर्न अप्ठ्यारो नहोस्, समयमै गराउन सकियोस्, समयमै आफ्नो रिस्कको बिमा गर्न सकियोस्। अर्को रहेको छ बिमा दाबी परेमा दाबी भुक्तानी सम्बन्धमा बिमितलाई सहयोग गरी समन्वयकारी भूमिका निर्वाह गर्ने। कि कस्तो अवस्थामा त जब क्लेम पर्छ, हामीले इन्सुरेन्स गरेका छौँ, इन्सुरेन्स गर्दाखेरि क्लेम पर्न सक्छ। त्यो क्लेम परेको बेलामा जतिखेर हामीलाई इन्फर्मेसन आउँछ, जतिखेर बिमितले हामीलाई जानकारी गराउँछ, त्यो जानकारी गराइसकेपछि अब त्यो क्लेम भुक्तानीको लागि, क्लेम प्रोसेसको लागि के के कुराहरू गर्नुपर्ने हो, कस्तो कस्तो खालका डकुमेन्टहरू बुझाउनु पर्ने हो त, त्यसको लागि बीमा कम्पनीसँग बुझेर बिमितलाई पनि जानकारी गराउनु पर्ने हुन्छ। बीमक र बिमित बीचको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ ताकि दाबी भुक्तानी सजिलोसँग गर्न सकियोस्, बीमा कम्पनीलाई सजिलो होस्, बिमितलाई पनि लिन सजिलो होस् भन्ने हिसाबले समन्वयकारी भूमिका बीमा अभिकर्ताले निर्वाह गर्नुपर्ने हुन्छ। अर्को रहेको छ अब बीमा अभिकर्ताले गर्न नहुने कुराहरू के के हो त? बीमा अभिकर्ताले गर्न नहुने कुराहरू के के हो त भन्ने सन्दर्भमा के के छ त आचार संहितामा उल्लेख भएको, जस्तै बीमा अभिकर्ताको इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र नवीकरण नगरी बीमा लेख बिक्री गर्न। बीमा अभिकर्ताको इजाजत पत्र यदि हामीसँग छैन भने हामीले बीमा अभिकर्ताको काम गर्न भएन। यदि हामीले बीमा अभिकर्ताको इजाजत पत्र नवीकरण गराएको छैन भने पनि हामीले बीमा अभिकर्ताको रूपमा काम गर्न भएन, किनभने लाइसेन्स त चाहियो नि त। बीमा अभिकर्ताको लागि काम गर्नको लागि लाइसेन्सै नभइकन हामीले कसरी काम गर्ने त? त्यसकारण लाइसेन्स हामीसँग हुनु पर्यो, नवीकरण गरिएको लाइसेन्स हामीसँग हुनु पर्यो भनेर यो आचार संहिताले भन्छ। अर्को गर्न नहुने काम रहेको छ बिमितबारे आफूले थाहा पाएको कुनै पनि बिमासँग सम्बन्धित आवश्यक विवरणहरू सम्बन्धित बीमकलाई नबताई लुकाउन। यो फेरि प्रपोजल फर्मसँग सम्बन्धित कुराहरू, जस्तै बिमितबारे यदि कुनै कुरा हामीलाई थाहा छ, हुन सक्छ प्रपोजल फर्ममा उल्लेख गर्न नपर्ने होला, तर बीमामा इफेक्ट गर्न सक्छ, बीमासँग सम्बन्धित विषयवस्तु हो भन्ने हामीलाई लाग्छ भने बीमा कम्पनीलाई हामीले बताउनै पर्छ। हामीले सुरुमै भन्यौँ केवाइसीका कुराहरू। केवाइसी भनेको ग्राहक पहिचान, आफ्नो ग्राहकलाई जान्नुपर्ने कुराहरू, आफ्नो ग्राहकबाट इन्फर्मेसन पाएका कुराहरू यदि बिमासँग सम्बन्धित हो भने हाम्रो कम्पनीलाई हामीले जानकारी गराउनुपर्छ भन्ने यो आचार संहिता रहेको हामी देख्छौँ। अर्को गर्न नहुने काम रहेको छ बिमित बारेको आफूलाई जानकारी भएको विवरणहरू सम्बन्धित बीमक बाहेकका व्यक्ति, सम्बन्धित बीमक बाहेकका व्यक्ति वा संस्था सामु प्रकट गर्न हुँदैन। हामीलाई बिमित बारे धेरै थोक थाहा हुन्छ। हामी जब बिमितसँग त्यो ट्रान्जेक्सन गर्छौँ, बिमा लेखहरूको प्रक्रियाहरू गर्छौँ, त्यो क्रममा हामीलाई धेरै कुराहरू ज्ञात हुन आउँछ, हामीलाई जानकारी हुन आउँछ। त्यो जानकारी भएका कुराहरू हाम्रो बिमकलाई त भन्छौँ नै, बिमक बाहेक अन्य कुनै पनि व्यक्ति कहाँ, अन्य कुनै पनि संस्था कहाँ भन्न हुन्न, प्रकट गर्न हुन्न, किनभने सेक्रेसी त मेन्टेन गरिदिनु पर्यो नि त, गोप्यता त भङ्ग गर्न भएन नि त। हामीले अन्य व्यक्ति कहाँ, बिमक बाहेक अन्य कुनै व्यक्ति या संस्थाको अगाडिमा जानकारी गराउन हुन्न, प्रकट गर्न हुन्न, जति हामीले इन्फर्मेसन पाएका छौँ। बीमा अभिकर्ताले अर्को गर्न नहुने काम रहेको छ बिमितप्रति दुर्व्यवहार गर्न। हामीले बिमितलाई दुर्व्यवहार गर्न भएन, हामीले सम्मानपूर्वक, सम्मानका साथ सम्पूर्ण कुराहरू गर्नुपर्ने हुन्छ। प्रस्ताव फारम भराउनेदेखि लिएर दाबी भुक्तानीसम्मका कुराहरू हामीले त्यो दौरान कुनै पनि दुर्व्यवहार हुनु भएन भनेर आचार संहितामा उल्लेख गरिएको पाउँछौँ। अर्को रहेको छ बिमितलाई अनावश्यक करकाप गर्न। बिमितलाई हामीले अनावश्यक करकाप गर्न हुँदैन, जबरजस्ती गर्न हुँदैन। तपाईँले मसँगै बिमा गराउनुपर्छ भनेर करकाप गर्न हुँदैन, तपाईँले यसै कम्पनीमा बिमा गर्नुपर्छ भनेर करकाप गर्न हुँदैन भनेर आचार संहिता रहेको हामी देख्छौँ। अर्को रहेको छ बिमितलाई प्रलोभनमा पार्न आफूले प्राप्त गर्ने कमिसनको कुनै पनि अंश दिन वा दिन्छु भनी कबोल गर्न हुँदैन। बिमितलाई प्रलोभनमा पार्नको लागि, मसँगै बिमा गराओस् भन्नका लागि या मैले काम गरेको बिमा कम्पनीमै बिमा गराउनुपर्छ भन्नका लागि कुनै पनि कारणले जुनसुकै उद्देश्य होस् प्रलोभनमा पार्न हुँदैन। मैले प्राप्त गर्ने कमिसन म तपाईँलाई नै दिनेछु या त्यसको यति पर्सेन्ट म तपाईँलाई नै दिनेछु भनेर कबोल गर्न पनि हुँदैन। त्यसकारण कुनै पनि खालको प्रलोभनमा बिमितलाई पार्न हुँदैन। अस्वस्थ प्रतिस्पर्धा गरी अन्य बीमा अभिकर्ताको व्यवसायमा अनावश्यक दखल पुर्याउन। नेपाल बीमा प्राधिकरणले जे ट्यारिफ दिएको छ त्यही ट्यारिफमा हामी रहेर अगाडि बढ्नुपर्छ। त्यो ट्यारिफमा तोके बमोजिमको बीमा शुल्क हामीले लिनुपर्छ। अस्वस्थ प्रतिस्पर्धा गर्न भएन। अर्कोले यतिमा गरेको छ म यतिमा गरिदिन्छु भन्न पनि हुँदैन। त्यस्तै अर्को रहेको छ बीमा लेख बापत प्राप्त हुने रकमको, बीमा लेख बापत प्राप्त हुने रकमको कुनै पनि अंश बीमित वा बीमितको हकवालाबाट, बीमित वा बीमितको हकवालाबाट लिनु हुँदैन। जस्तै लाइफ इन्सुरेन्स हामी गर्छौँ, गराइदिन्छौँ, त्यस अब लाइफ इन्सुरेन्स म्याचुरिटी पछि या डेथ क्लेमको बेलामा जुनसुकै अवस्थामा त्यो पोलिसी बापत जुन प्राप्त हुन्छ रकम बिमा कम्पनीबाट, त्यसबाट कुनै पनि अंश हामी बिमा अभिकर्ताहरूले लिन हुँदैन या बिमितको हकवालाबाट लिनु हुँदैन। तपाईँले यति क्लेम पाउनुभयो, मैले गराइदिएको थिएँ भन्ने खालको कुराहरू गर्नु हुँदैन। बिमितले जति बेनिफिट तोकिए बमोजिम लिन सक्छ त्यति बेनिफिट दिलाइदिनु पर्ने हुन्छ, हामीले सहयोग गरिदिनु पर्ने हुन्छ। अर्को गर्न नहुने काम रहेको छ निर्धारित बिमा दर उल्लङ्घन गरी व्यवसाय हात पार्ने कार्य गर्न। निर्धारित बिमा दर भन्नाले नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको विभिन्न ट्यारिफहरू छ, बिमा दर सम्बन्धी निर्देशिकाहरू छ, त्यो निर्देशिकामा उल्लेख भएका बिमा दर नै लिनुपर्छ हामीले, त्योभन्दा कम गर्न भएन। विभिन्न ट्यारिफहरू हुन सक्छ, मोटर ट्यारिफ छ, प्रोपर्टी ट्यारिफ छ, मरिन ट्यारिफ छ, यो ट्यारिफहरूमा विभिन्न दरहरू उल्लेख भएको हुन्छ, त्यो दरहरू बमोजिम नै हामीले बिमा शुल्क लिनुपर्छ। यदि ट्यारिफ होइन, बिमा कम्पनीको आफ्नै पनि ट्यारिफहरू हुन सक्छ, बिमा कम्पनीले आफै पनि बिमा दर लागू गरेको हुन सक्छ, त्यो बिमा दर जति लागू गरिएको हो त्यो लागू गरिएको बिमा दर बमोजिम नै व्यवसाय गर्नुपर्ने हुन्छ। अर्को रहेको छ नियम बमोजिम अभिकर्ताको रूपमा दर्ता कायम नहुने। अभिकर्ताको रूपमा भन्नाले यदि हाम्रो लाइसेन्स सिज भयो, यदि हाम्रो लाइसेन्स क्यान्सल भयो, लाइसेन्स रद्द भयो भने फेरि के त अभिकर्ताको रूपमा त्यसपछि त कार्य गर्न भएन नि। जुन दिनबाट हाम्रो लाइसेन्स क्यान्सल हुन्छ, जुन दिनबाट हाम्रो लाइसेन्स रद्द हुन्छ या जुन दिनबाट हामीले नवीकरण गराएको छैन त्यो दिनबाट हामीले बिमा अभिकर्ताको रूपमा कार्य गर्न भएन। आफू अभिकर्ता भएको बिमकको तलबी कर्मचारी, परामर्शदाता, सर्वेयर, सल्लाहकार वा लेखा परीक्षक भई काम गर्न। हामीलाई थाहा छ हामी एजेन्ट हो, कमिसनको आधारमा हामीले काम गर्ने हो। हामीले काम गर्ने बिमकको तलबी कर्मचारी हुन भएन, परामर्शदाता पनि हुन भएन, सर्वेयर पनि हुन भएन, सल्लाहकार पनि हुन भएन, लेखा परीक्षकको रूपमा पनि कार्य गर्न भएन। यदि यो कार्यहरूमा संलग्न छौँ भने हामी बिमा अभिकर्ता हुनु भएन भनेर आचार संहिता रहेको हामी पाउँछौँ। त्यस्तै अर्को रहेको छ अभिकर्ता भएको बिमकको संस्थापक प्रमोटर पनि हुनु भएन, सञ्चालक डाइरेक्टर पनि हुनु भएन वा 1% भन्दा बढी सेयर धारण गर्न भएन। त्यो कम्पनीको 1% भन्दा बढी यदि सेयर होल्डर हामी हो भने, हामीसँग त्यो कम्पनीको 1% भन्दा बढी सेयर छ भने हामी अभिकर्ता हुन पाउँदैनौँ। यसरी बिमा अभिकर्ता संस्थापक पनि हुनु भएन, सञ्चालक पनि हुनु भएन र 1% भन्दा बढी सेयर धारण पनि गर्न भएन। त्यस्तै अर्को रहेको छ आफू अभिकर्ता नभएको कुनै पनि बिमकको बारेमा गलत प्रचार प्रसार गर्न। जुन कम्पनीको हामी एजेन्ट होइन त्यो कम्पनीको बारेमा जे पनि जहाँ पनि बोलिदिने भन्न त त्यो सुहाउँदैन नि त। त्यसकारण हाम्रो आचार संहितामा के छ भने हामी जुन कम्पनीको अभिकर्ता हो त्यो कम्पनीको यथार्थ विवरण बोल्नुपर्छ भन्ने अघि हामीले बुझिसक्यौँ र जुन कम्पनीको छैन त्यो कम्पनीको बारेमा नानाथरी बोल्ने भन्ने त्यो पनि भएन। हामी गलत प्रचार प्रसार पनि अरू कम्पनीको गर्न भएन। हाम्रो आचार संहिता, हाम्रो कोड अफ कन्डक्टमा यो कुरो रहेको छ। त्यस्तै अन्तिममा रहेको छ आफ्नो पेसागत व्यवसाय सञ्चालन गर्दा हामी एजेन्टको रूपमा काम गरिरहेछौँ। एजेन्टको रूपमा कार्य गर्दाको अवस्थामा अन्य प्रचलित कानुन उल्लङ्घन गरी व्यवसाय गर्न, अन्य प्रचलित कानुनलाई पनि त हामीले पालन गर्नु पर्यो नि, त्यो उल्लङ्घन गर्न भएन नि, त्यो उल्लङ्घन गरेर आफ्नो व्यवसाय गर्न भएन नि। हो, हाम्रो आचार संहिता चाहे त्यो हामी लघु बीमा अभिकर्ता होस्, चाहे त्यो हामी लघु बीमा अभिकर्ता होस्, कृषि बीमा अभिकर्ता होस्, जीवन बीमा अभिकर्ता होस् या निर्जीवन बीमा अभिकर्ता होस्, हामीले यो नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको विभिन्न आचार संहिताहरू पालन गरेर हामी आफ्नो पेसा सञ्चालन गर्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। हस् त, धन्यवाद। आज मैले नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको बीमा अभिकर्ताको लागि जुन आचार संहिता छ त्यो आचार संहितामा उल्लेखित विभिन्न आचार संहिताहरू के के हो भन्ने सन्दर्भमा छलफल गरे।